कस्तो सपना देखेँ मैले यो। जीवन दाइले थाहा पाउनु भयो भने साँच्चीकै यो दिन नआउला भन्ने बेर छैन। सुषमालाई बिहे गर्छु त भने उसको हात माग्न जाँदा सपनादेखि जस्तै भयो भने उफ। बाबाले पनि सुषमासँग बिहे गरिदिनलाई मानिरहनु भएको छैन। सुषमा पनि उत्तिकै हात्तिरहेकी छे। के गरौँ के गरौँ अब म? यसै गरी अल्मलिएर बसेँ भने त यहाँ जे पनि घटना घट्न सक्छ।
हेलो।
सुषमा, उठेकी छैनस्?
छैन, भर्खर त फोन भन्न।
ए सुन्न, हामी छिट्टै बिहे गरौँ न है।
के भयो अबे, किन बिहान बिहान यस्तो कुरा गरिरहेछस्?
केही होइन, मलाई हाम्रो भविष्य र परिवारको एकदमै पिर लाग्न थाल्यो। हाम्रो यो कुरालाई हामी दुईजनामा मात्रै सीमित राखेर जति सक्दो छिट्टो बिहा गरौँ न है।
त्यसो भए काकालाई हाम्रो आमा र दाइसँग कुरा गर्न पठाइदे नि त। तर दाइलाई तैँले मसँग बिहे गर्न नमानेको कुरा सबै थाहा भइसकेछ। अब फेरि बिहेको कुरा गर्दा मान्ने हो कि होइन?
त्यही त छ नि मुख्य समस्या। मैले पनि बुवालाई तँसँग बिहे गर्ने कुरा राखेको थिएँ, बुवा त उल्टै रिसाउनु भयो, फेरि पनि दुर्गा काकीसँगको सम्बन्ध नबिगार्दै भनेर।
तर अब हामीसँग अरू उपाय पनि त छैन नि। बरु सुन्न, त काकालाई कसरी हुन्छ मनाउने कोसिस गर, म पनि फेरि एकचोटि घरमा कुरा राख्छु।
हुन्छ, काकी र जीवन दाइले मान्नुभयो भने त बुवालाई मनाउन गाह्रो छैन। तँलाई बुहारी बनाएर भित्राउन पाउँदा मभन्दा बढी बुवा खुसी हुनुहुन्छ। तर सुन्न, यही कारणले तेरो र हाम्रो परिवारको साईनो नटुटोस् भन्ने बुवाले चाहनुहुन्छ।
ल ल, चिन्ता नगर, म आज एकचोटि घरमा कुरा राख्छु।
हस्।
आमा, खासमा सुषमा र अभि बिहे नगर्नुको कारण चाहिँ के हो? उनीहरू त बच्चैदेखि नै ठुलो भएपछि सँगै बिहे गर्ने अनि श्रीधर काका र तपाईँ सम्धि सम्धिनी हुने भनेर बाचा गर्नुभएको थिएन र?
श्रीधरले आफ्नो छोराको खुसीको लागि बाचा तोडे बाबु। छोराछोरीको इच्छा र खुसीको माथि बाबुआमाको केही लाग्दो रहेनछ। अभिले पर बाटो मुनिको अनु भन्ने केटीलाई मन पराउँदो रहेछ। सुषमालाई म साथी मात्रै सोध्छु भन्यो, लौ त नि भनेर आफ्नो बाटो लाग्यो भन्ने।
ठिकै हो, आजभोलिका केटाकेटीहरूलाई आफ्नो सुरले बाँच्न दिनुपर्छ। अब सुषमा जो केटा माग्न आउँदा पनि म त अभिसँग बाहेक अरूसँग बिहे गर्दिनँ भन्थेँ। अब को केटासँग बिहे गर्छन् कुन्नि?
मामाले अस्ट्रेलियामा बिहे गर्नलाई केटो खोजिसकेको छन्। साँच्ची अर्को हप्ता आइपुग्छन् रे। सुषमा कता गएछ? सुषमा, ए सुषमा, सुषमा, अर्को हप्ता मामाले अस्ट्रेलियाबाट तँलाई बिहे गर्ने केटो लिएर आउँदैछन्। अबदेखि त्यो अभिसँग भेट्ने, हाओ गर्ने, लट्ठारेर हिँड्ने होइन नि। ज्ञानी भएर घरमै बस्ने, बिहेको लागि तयारी भएर। फेरि उनीहरूले थाहा पाउने राम्रो मान्दैनन्।
यो बेलामा हाम्रो आर्थिक स्थिति नाजुक छ, चारैतिर ऋणै ऋण लागिरहेको छ। फेरि यही बेलामा अस्ट्रेलियाको केटासँग बहिनीको बिहे गरिदिने भन्दै हुनुहुन्छ। खर्च त थुप्रै लाग्छ होला नि। बरु सुषमाको बिहेलाई अलिक पर सार्न मिल्दैन र?
होइन दाइ, किन सार्नु पर्यो सुषमाको बिहे? अस्ट्रेलिया जस्तो देशबाट आएको मान्छेको कम छुट्टी हुन्छ, फेरि हामीले बिहे सारिदियो भने अरू केटी बिहे गरेर जाँदैनन्? अनि यसै बेला राम्रो केटा कहाँ पाइन्छ? बरु जोरधाराको पाटो बेचे भइहाल्यो नि सुषमाको बिहेको लागि।
के भनिस् रे? हिजो मैले मेरो ऋण तिर्नको लागि खेत बेचौँ भन्दाखेरि मोरो बनाउने तँ होइनस्? अहिले सुषमाको बिहेको लागि किन खेत बेचौँ? त्यो जोर धाराको पाटोमा म किवी र अलैँची खेती गर्छु, त्यहीँबाट कमाएर ऋण तिर्ने हो। म त मेरो भाइ सानै छ भनेर पो चुप लागेर बसेको त। अब यसरी लाग्यो उसरी लाग्यो, तिर्छु बिस्तारै कमाएर। सुषमाको बिहेको खर्च आधा म बिहोर्छु, आधा तैँले बिहोर्।
तपाईँको ऋण र सुषमाको बिहे फरक कुरा हो दाइ। तपाईँले लगाएको ऋण आफ्नो व्यक्तिगत हो, सुषमाको बिहे घरको कर्तव्य हो।
ए अनि के म चाहिँ घरको सदस्य होइन कि म अंश लिएर छुटेर बसेको छु र? बुवाको सम्पत्ति एक टुक्रा पनि बेच्ने होइन। सुषमाको बिहेको खर्च आधा तैँले बिहोर्नुपर्छ। अरू कुरा मलाई केही पनि थाहा छैन।
बिचरा यो कान्छाले कहाँबाट ल्याउँछ पैसा?
बिचरा बिचरा नगर्नुहोस् आमा, यसलाई सानो छ भन्दा भन्दै यसले हामीलाई हेप्न थालिसक्यो।
म सधैँभरि सानो भएर यो घरको सम्पत्ति बेच्न दिएको भए खुसी हुनुहुन्थ्यो होला होइन दाइ? अब मनमर्जी गर्न नपाएपछि मैले हेपेको भयो है।
दाइसा मुख मुखी लगाई, जतिखेर नि मुख मुखी लाग्दो रहेछ है।
तपाईँ भित्र आउनु त। जब एक टुक्रो जग्गाको लागि कति दिन रात बाज्नु परेको। बुवाको सम्पत्ति बाबु यसै खान्छन् भने पनि खाउन्, हात खुट्टा सधैँ छँदैछन्, जे गरे पनि खान सकिन्छ, बाज्नु परेको छैन भो। उनको भित्र आउनु।
बुवाको सम्पत्ति एक्लै खानु परेको छैन भाउजू मलाई, तपाईँहरूको भागमा परेको छुट्याएर लग्दा हुन्छ। दाइ आएपछि तपाईँको पनि व्यवहार फेरि होइन, चाहिँदैन चाहिँदैन, सिँगे खान्छु भनेको पनि छैन।
देख्नु भएन आमा, सुन्नु भएन यसले बोलेको? आफूभन्दा ठुलो मानिससँग कसरी बोल्नुपर्छ भन्ने कुरा पनि बिर्सिसकेको छ। ठुलो भइसकेछ यो, सम्झाउनुहोस् यसलाई।
मलाई बिचमा नपार है भनिदिएको छु। जाबो सम्पत्तिको लागि पनि हानाथाप छ। एउटा बेच्छु भन्छ, एउटा हुन्न भन्छ, अर्को बेच्छु भन्छ, ऊ हुन्न भन्छ।
ए तिमीहरू मिलेर बस्न सक्दैन भने आफ्नो भाग लाएर खाओ।
ल बुढी, अब पुरानै भए पनि मेसिन किनेर ल्याइहाल्यो। टक्क लाएर गाउँतिर सबैलाई हामीले मेसिन किनेर ल्याएका छौँ भन्नुपर्छ। अनि गाउँकाहरूलाई चाहिँ फेरि सिलाउनको लागि उता बजारतिर जाने होइन नि, हाम्रोतिर आउनु भन्नुपर्छ है।
तिमीले लुगा सिलाउन थालेपछि गाउँको मान्छे बजार जाँदै जाँदैन नि। बिर्खेले जस्तो राम्रो कसैले सिलाउँदैन भनेर भन्छन् गाउँको मान्छेले।
म पनि सिप नभएको मान्छे त कहाँ हो र, त्यो अलिअलि रक्सीले बिगारेको थियो।
अलिअलि रे धेरै बिग्रेको थियो, अब पनि रक्सी खाएर त्यस्तै गरेर बिग्रियो हिँड्यो भने त छोडेर हिँडिदिन्छु म त।
ए खाँदिनँ हौ बुढी, खाँदिनँ। बरु हिँड बुढाबुढी भएर खाना बनाऊ, अनि त खाना खाएर मेलातिर जा, म चाहिँ लुगा सिलाउन बस्छु है प्लेटभित्र।
अभि मलाई त कस्तो डर लागिरहेछ भने, कतै हामीले भाग्ने निर्णय गरेर हाम्रो गल्तीमाथि झन् गल्ती त थपिरहेको छैन नि।
त्योभन्दा अरू कुनै उपाय पनि त थिएन नि सुषमा। अर्को हप्ता तँलाई हेर्न अस्ट्रेलियाबाट केटा आउँदैछन्। यस्तो बेलामा हामीले बिहे गर्छौँ भन्दाखेरि झन् घरमा बर्बाद हुन्थ्यो।
अभि अनि तर म भागेर चाहिँ कहाँ जाने?
काठमाडौँमा गएर बस्ने, केही समयपछि गाउँमा सबै कुरा ठिक हुन्छ अनि फर्क्यौँला।
तर म यो गाउँबाट भागेपछि त गाउँभरि हल्ला हुन्छ होला है। श्रीधर काका र आमा कति रिसाउने हो, झन् जीवन दाइ त कति रिसाउनु हुँदो।
पिर नगर के सुषमा, हामी एकअर्कालाई सानैदेखि माया गर्छौँ भने सबैलाई थाहा छ। बुवा र काकीहरू एकछिन रिसाउनु होला, रिस मरेपछि उहाँहरूले नै हामीलाई बोलाउनुहुन्छ। बरु हिँड छिटो जाउँ, गाडी छुट्छ अहिले।
कहाँ भाग्न लागेको तिमीहरू? तिमीहरूलाई म भाग्न दिन्न। अभि त त अर्कै केटीलाई मन पराउँछ छैन र? फेरि सब नाटक के हो? अर्को हप्ता सुषमालाई हेर्नको लागि अस्ट्रेलियाबाट केटा आउँदैछ कि तैँले त्यही कुरा थाहा पाएर सुषमालाई भगाउन लागेको? यदि तँलाई सुषमा नै चाहिने रहेछ त यत्रो वर्षसम्म तँ नै भनेर पर्खेर बसेको मेरी बहिनीलाई घात गरेर त्यो अनु भन्ने केटीले किन रोजिस? अहिले उता के मिलेन र अनि सुषमालाई भगाउन खोज्दैछस् होइन त?
तेरो नियत जसरी हुन्छ सुषमाको भविष्य बिगार्ने रहेछ, तर म यो हुन दिन्न। एक पटकको लागि श्रीधर काकाको मुख हेर्न तँलाई मैले छोड्दैछु। अब फेरि पनि यस्तो गल्ती तैँले दोहोऱ्याइस् भने तेरो लागि म जतिको नराम्रो कोही पनि हुँदैन, बुझिस्?
पिर नगर्नुहोस् दाइ, छोरी मान्छेहरूको भावनासँग खेलेपछि अन्तिममा यस्तै हुन्छ।
अनिस, तिमी?
किन अचम्म मान्नु भएको? तपाईँ र सुषमा भाग्न लागेको कुरा मैले नै जीवन दाइलाई भनिदिएको। तपाईँ र सुषमा झोला बोकेर भागिराख्दा मैले देखेको थिएँ। त्यसपछि सिधै गएर जीवन दाइलाई भनिदिएको हुँ।
अनिस, किन तिमी यो सब गरिरहेका छौ? तिमीलाई मैले कुट्दै नकुटे पनि अनुलाई मदेखि टाढा बनायो। यो सब के नाटक चलिरहेछ? अहिले फेरि यस्तो यस्तो किन गरिरहेछौ?
यति नगरिकन त तैँले मेरो दिदीलाई तडपाउन छोडिनस्, अनि के गर्नु त?
अनिस, यत्रो समय तिमीले नाटक पो गरेको थियौ, अनुलाई अहिलेसम्म किन भ्रममा राख्यौ? हँ?
किनकि त अरूको भावनासँग खेल्ने खेलाडी होस्, त खेलाडी होस् भनेर प्रमाणित गर्नु थियो मलाई। तैँले सुषमा र मेरो दिदीलाई भ्रममा राखेर मायाको नाटक गरिस् होइन? तेरो कारण आज पनि मेरो दिदी तडपिरहेकी छे। मेरो दिदीसँग टाढा भएको महिना दिन पनि पुगेको छैन, त सुषमासँग भएन तयार भइस् होइन? तेरो यही करतुत थाहा पाउनु थियो मलाई। ओह, सुषमा पनि टाढा गई, अब त पक्कै मेरो दिदी पछि लाग्छस्। आइन्दादेखि मेरो दिदीको पछि लागिस् भने तँलाई म छोड्दिनँ, याद राख।
तँलाई त्यो अभिले धोका दियो र मैले मामालाई केटा खोज भनेको। उनीहरू छिट्टै नै तँलाई बिहे गर्न आउँदैछन्। तँ भनी हाम्रो नाक काटेर त्यो अभिसँग पहिले हिँड्न खोज्दैछस्।
यसले त हाम्रो इज्जत माटोमै मिलाउने भए। आमा, मामालाई फोन गरेर जति सक्दो छिटो बिहे गरौँ भन्नुहोस्।
आज पो थाहा पाएर यसलाई फर्काउन पाइयो। फेरि त्यो अभिले यसलाई फकाएर भगाउन बेर छैन।
अब यसलाई मामा नआउन्जेलसम्म कोठाभित्र थुनेर राख्नु। दादा लैजाओस्।
नानीलाई त्यसरी कोठामा थुनेर राख्नुभन्दा पनि उहाँको इच्छा के छ बुझाउनु एकचोटि।
यसको इच्छा भन्दा पनि हाम्रो इज्जत ठुलो हो। यसरी धोका दिएको मान्छेलाई विश्वास गरेर हुन्छ? यसलाई बिहे गरेर अस्ट्रेलिया पठाउन पाए आनन्द हुन्थ्यो मलाई।
सुषमालाई कोठामा लगेर चुको लगाइदिनु भाउजू, फेरि यसको लैलामा लागेर भाग्न साथ दिनु होला नि।
बुवा बुवा एकपल्ट दुर्गाई घर जाऊँ त।
किन
सुषमाको हात माग्नु, म सुषमासँग बिहे गर्न चाहन्छु। प्लिज बुवा, नाइ नभन्नु न, बिन्ती।
के नचाहिने कुरा गर्छ यो? जिद्दी नगर त तँ यसरी। म बारम्बार तेरो लागि सुषमाको हात माग्न दुर्गा कहाँ गएर मेरो बनिसकेको साईनो बिगार्न चाहन्छु। हेर, सुषमाको र तेरो बिहे अब हुँदैन। तेरो बिहे अरू नै कसैसँग हुन्छ।
गर्दिनँ म अरू कोही केटीसँग बिहे गर्दिनँ। भए त्यही सुषमासँग गरिदिनुहोस्, नत्र भने अरू केटी नदेखाउँदा हुन्छ। म जिन्दगीभर बिहे नगरिकन बस्छु।
होइन, तेरो मर्जीले हुन्छ यहाँ, तैँले जिद्दी गरेर हुन्छ? अनि त्यो त भङ्गो भङ्गो कुरा मात्रै गर्छ त। पहिले मैले सुषमासँग बिहे गर्न ठिक्क पारे बेलामा तैँले खुरुक्क मानिदिए भए अहिले यो उतार चढाव झेल्नु पर्थ्यो? हँ? अब अहिले आएर उसको अर्कै केटासँग बिहेको कुरा भइसकेपछि सुषमा सुषमा भनेर कराएर हुन्छ? छैन कुरा गर्छ। यो त्यो झोला बोकेर कहाँ गएको? हँ?
सुषमालाई मैले जन्मदिनमा उपहार दिएको, लगाइदिएको होइन भनेर त्यसले मसँग साथीको साईनो नै टुटाएर फिर्ता गरी त यसमा मेरो के दोष?
तपाईँले आफूलाई कहिले दोषी देख्नुहुन्छ अभि? यो औँठीसँग सुषमाको कति धेरै भावनाहरू साटिएका थिए, त्यसैले फिर्ता गरे।
सुषमालाई तिम्रो कारणले पीडा भएको छैन अनु, तिमी गलत बुझिरहेकी छौ। बरु सुषमा त तिमी र म एक भएकोमा खुसी हुन्छ। तिमी आफ्नै मनभित्र अनेकौँ कुरा खेलाएर धेरै नसोच न। न त मैले तिमीलाई पाउनको लागि सुषमालाई रोएको छु, न सुषमालाई आफ्नो बनाउने सोचेको छु। म त मात्र तिम्रो हुँ।
मलाई यत्रो दिनसम्म खुट्टा खाएर थला परेको नाटक गरिस् होइन? 10 ठाउँमा ब्यान्डेज बाँधेर बैशाखी टेकेर हिँड्ने भएको। तैँले अभिलाई गलत साबित गर्नका लागि यत्रो दिनसम्म मलाई भ्रममा राखिस् है भाइ। तेरो नाटकी अवस्था देखेर मलाई कति धेरै पीडा भएको थियो, तैँले अलिकति पनि महसुस गर्न सकिन।
मलाई माफ गरिदे दिदी, मैले यो सब तेरो भलाइको लागि गरेको थिएँ। अभि दाइ र सुषमा नजिक हुँदा त दिनरात तड्पिएको हेर्न सकिनँ, त्यसैले अभि दाइलाई गलत देखाएर तँलाई टाढा हुन सजिलो हुन्छ भनेर मात्रै गरेको हो।
तैँले यस्तो नाटक गरेर अभिलाई मेरो नजरमा कति दिन नराम्रो बनाउन खोजेथिस् हँ? सत्य एक न एक दिन त मलाई थाहा भइहाल्थ्यो नि। आखिरमा अभि गलत हुनुहुन्न रहेछ।
अभि दाइ मान्छे गलत नै हो दिदी, भले उसले मलाई केही पनि गरेको छैन, तर तँलाई तडपाउन भने छोडेको छैन। तँलाई अभिको जुन कुराले डर लाग्थ्यो नि, आखिर त्यो सत्य नै रहेछ। अभि दाइ र सुषमा भाग्न लागेका थिए, जीवन दाइले थाहा पाएर फर्काउनु भयो।
अभि र सुषमा भाग्न लागेका थिए अरे?
हो दिदी, मैले नि देखेको हो बाटोमा।
झुट, तैँले फेरि पनि झुट बोलेर मेरो नजरमा अभिलाई नराम्रो बनाउन नखोज। मलाई राम्रोसँग थाहा छ अभि र सुषमा बच्चेदेखिको मिल्ने साथी हुन् भनेर। त्योभन्दा माथि कुनै पनि साईनो छैन। एउटा केटा साथी र केटी साथी नजिक भएको मलाई मन नपरेको मात्रै हो। उनीहरू बच्चेदेखिको साथी हुन्, त्यसैले अलिक नजिक छन्। त्यस्तो कुरामा मन दुखाउनु मेरै गल्ती हो।
दिदी, यति धेरै आत्मविश्वास नराख अभिमाथि। सुषमा र अभि भाग्न लागेको कुरा सत्य हो।
चुप लाग, अझै पनि मैले तेरो कुरालाई विश्वास गर्नुपर्ने? अबदेखि मलाई यो चाहिने नचाहिने कुरालाई फन्डा बनाएर नसुनाई भनिदिएको छु मैले। अरूलाई भए पनि हुन्थ्यो नि, आफ्नै दिदीलाई त्यत्रो टाउको फुटेको खुट्टा भाँचेको नाटक गरिस् होइन? अनि त्यत्रो फन्डा गर्ने दिमाग चाहिँ आफ्नै थियो कि अरूको?
म आफैले हो, बारीमा काम गर्न जाँदा तँलाई रोइरहेको देखेँ अनि तँलाई पीडामा देख्न नसकेर हो दिदी, त्यसैले मलाई माफ गरिदे।
सधैँ खुट्टा हुँदाहुँदै कति न बैशाखी टेकेर हिँड्नु पर्ने, अनि के माफी माग्छस् मसँग? माफी नै माग्नु पर्ने भए जा अभिसँग गएर माग, अनि मात्र माफी दिन्छु तँलाई म।
लु भो, तैँले मलाई माफ नगर्ने भयो नि नगर, तर त्यो अभिको अगाडि गएर माफी चाहिँ मागिँदैन। होइन, मैले के चाहिँ गलत गरेँ हो? तेरै भलाइको लागि सोचेँ होइन?
ठुलो स्वर नगरे अनिस, एउटालाई गलत देखाएर अर्कोको भलो कसरी हुन्छ? तैँले मेरो भलो चाहन्थिस् भने अभिलाई मेरो नजरमा गलत बनाउने थिइनस्, बुझिस्?
जति बेला पनि त्यो अभि अभि नभने मेरो अगाडि मेरो रगत तातिसक्यो। यस्तै हो भने कुन दिन भेट्छ त्यसले मेरो।
अभिले मलाई कति सम्झाउन कोसिस गर्नुभएको थियो, म भने अनिसलाई पीडा हुन्छ भनेर उल्टै उहाँको मन दुखाइदिएँ। मलाई के थाहा अनिसले यत्रो नाटक गरिरहेको छ भनेर। भाइको नक्कली पीडालाई साँचो मानेर मैले अभिलाई हात पनि छोडेँ। उहाँले मसँग धेरै मन दुखाउनु भएको होला, एकचोटि आफै फोन गरेर माफी माग्छु बरु।
किन फोन गरेकी तिमीले मलाई?
माफी माग्नु।
भयो अनु, माफी नै माग्ने गरी तिमीले के नै गल्ती गरेकी छौ र? गलत त म हुँ।
अभि, तपाईँ गलत हुनुहुन्न, एकदमै राम्रो मान्छे हुनुहुन्छ। मैले तपाईँको माया बुझ्ने कोसिस गरिनँ, मलाई माफ गरिदिनु होला। मैले उसको भ्रमलाई विश्वास गरेर तपाईँको मन दुखाएँ। हुन त म तपाईँसँग माफी माग्ने लायकको त छैन, तर सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
तिमीले मसँग माफी माग्नु पर्दैन अनु। मान्छेको जीवनमा यस्ता उतार चढावहरू त आइरहन्छन्, यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ। आज तिमीले मसँग माफी मागिरहेकी छौ, के थाहा भोलि मैले पनि तिमीसँग यसरी नै माफी माग्ने दिन आउन सक्छ नि। त्यसैले यो माफी तिमीलाई ऋण लगाएँ। कुनै दिन मेरो कारणले तिम्रो चित्त दुख्यो भने यही माफीको ऋण तिरौली।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझिनँ। तपाईँसँग एकैछिन समय छ भने मलाई भेट्नुहोस् न है। मलाई एकदमै तपाईँसँग भेट्न मन लागेको छ।
नाइ अनु, अब म तिमीलाई भेट्न सक्दिनँ। जे नहुनु थियो भइसक्यो। अब तिमीलाई भेटेर अरू कसैको चित्त दुखाउन चाहन्न।
मन दोधार नगर्नुहोस् नानी। अब कुनै पनि हालतमा तपाईँलाई अभिसँग बिहे गर्न मान्नुहुन्न। उता अस्ट्रेलियाबाट पनि मामाहरू नेपाल आउनको लागि छुट्टी लिइसक्नु भएको रहेछ। घरिघरि यो अभिसँग भाग्ने कोसिस गरेर परिवारलाई दुःख नदिनुहोस्।
के गर्नु त भाउजू, एउटाको नासो बोकेर म अरू कसैसँग बिहे गर्न पनि त सक्दिनँ। फेरि लुकाएर लुक्ने कुरा पनि होइन। भोलि मलाई बिहे गर्न आएको मान्छेले सबै कुरा थाहा पायो भने मेरो जिन्दगी के होला?
यो त तपाईँले गल्ती गर्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नानी। के गर्नु, बुद्धि बिगारिहाल्नु भयो। अब पछाडि के हुन्छ?
भाउजू, म त्यो केटासँग बिहे गर्न सक्दिनँ। मैले अभिसँगै बिहे गर्नुपर्छ। यो बच्चा मेरो र अभिको मायाको चिनो हो। त्यसैले म यो बच्चालाई अरूको नाम दिएर होइन, अभिकै नाम दिएर जन्म दिन चाहन्छु।
कसरी सम्भव छ भन्नु त? यो कुरालाई कोही पनि मान्न तयार हुनुहुन्न। त्यसैले तपाईँको पेटमा भएको बच्चा फालिदिनुहोस् नानी।
नाइ भाउजू, म त्यस्तो पाप गर्न सक्दिनँ।
तपाईँले यो बच्चालाई जन्म दिएर पुण्य त मिल्छ होला नानी, तर सँगसँगै तपाईँको जीवन पनि बर्बाद हुन्छ। त्यसैले मैले भनेको मान्नुहोस्। मैले तपाईँकै भलाइको लागि भनेको।
त्यसो नभन्नु न भाउजू, तपाईँ एकजना त हुनुहुन्छ मलाई बुझ्ने। तपाईँले नै त्यस्तो भन्नुभयो भने म के गर्नु? बरु एकचोटि अभिसँग मेरो बिहे गराइदिने भनेर दाइलाई सम्झाउनु न, मान्नुहुन्छ कि?
दाइलाई मैले सम्झाउने कोसिस नगरेको होइन नानी। तपाईँको दाइले मैले भनेको मान्ने भए यति बेला तपाईँको र अभिको बिहे भइसक्थ्यो नानी। अभिले पहिला तपाईँले बिहे गर्न अस्वीकार गरेको कुरा थाहा पाएर दाइ एकदमै रिसाउनु भएको छ।
त्यसैले तपाईँको दाइलाई मैले सम्झाउन नखोजेको होइन, धेरै सम्झाउन खोजेको।
म के गरौँ त भाउजू, मेरो पेटको बच्चालाई मारेर म अरूसँग बिहे गर्न सक्दिनँ। बरु त्यस्तो गर्नुभन्दा त म आफै मरिदिन्छु।
यसरी भावनामा बगेर आफ्नो जिन्दगी सकाउने होइन। अब जे समस्या हो समस्याको समाधान गरेर अगाडि बढ्ने सोच्नुपर्छ।
काका, हजुर र आमाले सुषमा र अभि सानै हुँदादेखि नै उनीहरूको बिहे गरिदिने कुरा गरिदिनु भएको थियो र बाचा पनि गर्नुभएको थियो। मलाई पनि अभि मेरो आफ्नै भाइ जस्तो लाग्छ। वर्षौँदेखि सुषमाले अभिलाई कुरेर बस्दा पनि अहिले आएर अभिले बाचा तोडेछ। सुषमाको अन्त्य बिहे गरिदिने कुरा चलिरहेको बेलामा अभिले उसलाई लिएर भाग्दै थियो। मैले बाटैबाट फर्काएँ। अब जे जे नहुनु पर्ने त्यो भइसक्यो काका। अब कसरी हुन्छ अभिलाई चाहिँ हजुरले सम्झाउनु पर्यो।
होइन, बसेर कुरा गरौँ। हेर जीवन, मैले कति सम्झाउनु त्यसलाई, कति सम्झाउनु, जति सम्झाए पनि मान्दै मान्दैन। जे भए पनि छोरो हो त ठिकै छ, उसको खुसी जे त गरोस् भनेर मैले हस्तक्षेप गरिनँ। तर अहिले आएर फेरि अस्तिबाट म त सुषमासँगै बिहे गर्ने हो, दुर्गा काकीसँग गएर कुरा गर्नुहोस् न हो भन्छ बुवा। म पहिले त्यत्रोचोटि गल्ती भइसक्यो, त्यसको भरै छैन कि, त्यही भएर के गरौँ कसो गरौँ भइरहेछ। फेरि यो गल्ती दोहोऱ्याएर म हाम्रो साईनो टुटाउन चाहन्न जीवन।
म पनि त्यही चाहन्छु काका। हजुर त हाम्रो अभिभावक जस्तो मान्छे। अस्ति पनि हामीलाई अप्ठ्यारो पर्दाखेरि हजुरले नै सहयोग गर्नुभएछ। काका, अहिले म अलिकति ऋणमा फसिरहेको छु। अब यही बेलामा बहिनीको पनि बिहे गर्नुपर्नेछ। त्यसैले हजुरसँग लिएको ऋण म अहिले तिरिहाल्न सक्दिनँ होला, केही समय पर्खिदिनु पर्यो।
त्यसको त चिन्तै नलिन। हेर, त सकुशल फर्केर आइस, त्यही नै मेरो लागि खुसीको कुरा हो। अब छोरा मान्छेलाई ऋण त लाग्छ नि, कमाउने हो तिर्ने हो। तैँले जहिले सक्छस् तैँले तिरे हुन्छ ल।
धन्यवाद काका। हजुरले यति भनिसकेपछि त म ढुक्क भइहालेँ नि। अब आमाले त तल बाउन्ने खेत बेचेर ऋण तिर्दा भन्दै हुनुहुन्थ्यो, कान्छाले हुन्न भने जस्तो गर्यो।
कान्छालाई तिमीहरू सानै छौ भन्ठान्छौ के हो, तँभन्दा धेरै बाटो छ। तिमीहरू सबै सानो छ सानो छ भन्ठान्छौ, बाटोको तगारो बन्ला नि फेरि पछि, विचार गर।
हुन्छ काका, अभिलाई चाहिँ सम्झनु होला। म यति मात्र भन्न आएको अहिले चाहिँ। हस्, हुन्छ।
रमेश, ओइ रमेश, के गर्न लागेको हो त्यहाँ?
के गर्नु नि, जग्गा बेच्न ल्याएको।
उहाँ को?
मेरो दाइ हो।
त किन जग्गा देखाउने छस्?
कस्तो किन हो र दाइ, बेच्नलाई नि।
तेरो एकलौटी निर्णयले जग्गा बेच्न पाउँछस्? दाइ, यो जग्गा बेच्ने होइन, जानुहोस् तपाईँ।
ए यो जग्गा त दाजुभाइ झगडे जग्गा पो रहेछ है, झन्डै नफस्यो।
ल ल बाबा जानुहोस्।
दाइ के गर्नु भएको यो? बल्ल बल्ल जग्गा किन्ने मान्छे पाएर देखाउन ल्याएको, त्यो पनि भड्केर गयो। गाउँठाउँमा भन्ने बित्तिकै को आउँछ जग्गा किन्न?
किन बेच्नु पर्यो जग्गा? हँ, किन बेच्नु पर्यो? तेरो मन लाग्दै चल्छ यहाँ? कोसँग सल्लाह गरेर त जग्गा देखाउन आइस?
अनि सुषमाको बिहे बिना पैसा सुषमाको बिहे कसरी हुन्छ दाइ?
कोसँग सल्लाह गरेर जग्गा देखाउन आइस?
आमासँगै सल्लाह गरेर आएको मैले, आमाले नै हुन्छ भनेर जग्गा देखाउन आएको।
आमाले भनेर हुन्छ? हँ, मैले अस्ति नै भनेको किन यो जग्गामा म अलैँची र किवी खेती गर्छु भनेर। मलाई नसोधिकन यो जग्गा बेच्न पाइँदैन, बुझिस्?
केही दिनमा मामाले सुषमाको बिहेको लागि केटा लिएर आउँदै हुनुहुन्छ, अनि भन्ने बित्तिकै कहाँ जुटाउन सकिन्छ पैसा?
म मेरो भागमा परेको पैसा जसरी पनि जुटाउँछु, त तेरो भागमा परेको पैसा निकाल न।
के भन्नुभएको दाइ तपाईँले? न जागिर छ न कमाइ छ, त्यत्रो पैसा कसरी निकाल्न सक्छु मैले?
जहाँसुकैबाट निकाल, मलाई के मतलब? मलाई सरोकार भएको विषय होइन त्यो। मसँग जोरी खोज्नेले आफ्नो जिम्मेवारी पनि त पुरा गर्न सक्नु पर्यो। सम्पत्तिमा मात्र भाग खोजेर हुन्छ? सुन, अबदेखि घरको आधा जिम्मेवारी तेरो भागमा पर्छ।
तपाईँको बिहेको खर्च नि त्यस्तै कुरा हो भने तपाईँको बिहेमा लागेको खर्च पनि देखाउनुहोस् न मलाई।
सुषमालाई मैले जन्मदिनमा उपहार दिएको, लगाइदिएको होइन भनेर त्यसले मसँग साथीको साईनो नै टुटाएर फिर्ता गरी त यसमा मेरो के दोष?
तपाईँले आफूलाई कहिले दोषी देख्नुहुन्छ अभि? यो औँठीसँग सुषमाको कति धेरै भावनाहरू साटिएका थिए, त्यसैले फिर्ता गरे।
सुषमालाई तिम्रो कारणले पीडा भएको छैन अनु, तिमी गलत बुझिरहेकी छौ। बरु सुषमा त तिमी र म एक भएकोमा खुसी हुन्छ। तिमी आफ्नै मनभित्र अनेकौं कुरा खेलाएर धेरै नसोच न। न त मैले तिमीलाई पाउनको लागि सुषमालाई रोएको छु, न सुषमालाई आफ्नो बनाउने सोचेको छु। आज तिमी हाम्रो घरमा?
तपाईँ यति निच र घटिया सोचको हुनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ अभि। मैले त तपाईँलाई एउटा असल केटा सम्झेको थिएँ, तर मैले सोचे भन्दा तपाईँ फरक हुनुहुँदो रहेछ।
मानिसले नि मलाई नि शङ्का गरेको छ रे। होइन, तिमीहरू दिदीभाइ नै मिलेर मलाई किन यस्तो झुटो आरोप लाउँदैछौ?
अरूलाई आरोप लगाउनु अगाडि एकपल्ट राम्रोसँग बुझ्नु पर्दैन? अनिसलाई मैले नै कुटेको भने के प्रमाण छ? तिमी किन जहिले पनि मलाई गलत देख्छौ भन त? तिमी जुन आरोप मलाई लगाइरहेकी छौ नि, सिर्फ एकचोटि एकचोटि मलाई मौका दिएर हेर, यो सब कुरा मैले गरेको होइन भनेर प्रमाणित गरेर देखाइदिन्छु।
तपाईँको कारणले म मेरो भाइलाई झन् पीडा थप्न पनि चाहन्न। त्यसैले तपाईँ मेरो जीवनबाट टाढा गइदिनुहोस्। अभि।
आजबाट तिम्रो खुसीको लागि म कहिले पनि तिम्रो बाटोमा आउने छैन, कहिले पनि आउने छैन।
हेलो।
हेलो दिदी, दर्शन।
ल भाग्यमानी हुनु बाबु।
अनि दिदी आरामै हुनुहुन्छ?
आरामै छौ? अनि त्यता तिमीहरू सबै आरामै छौ?
ए यतातिर सबलाई ठिक छ दिदी। अनि दिदी हाम्रो त भोलि बेलुकाको पो फ्लाइट भयो त। अब यता केटाको परिवारले पनि मैले केटीको फोटो देखाउँदाखेरि एकदमै मन पराउनु भएको छ। लगभग बिहे अब केटाको परिवारबाट फिक्स जस्तै हो। त्यही भएर तपाईँहरू पनि त्यही अनुसारको तयारी गर्नु होला है त।
हामी तयारी नै छौँ। जीवन पनि साउदीबाट फर्केर आयो, अब सबै उसैले गरिहाल्छ नि।
जीवन भान्जा त अस्ति भर्खर जानु भएन र? कति चाँडै फर्किनु भयो त?
यहाँ कुरा अर्कै छ, त आइज न, भेटेर कुरा गरौँला।
ल ल दिदी, केही दिनमा भेट भइहाल्छ नि। ल है त, अहिले फोन राखेँ।
ल ल ल ल,
हस्।
धेरै नरिसा है। किन रिसाउँछस् हामीसँग? भोलि मामाहरूको फ्लाइट छ अरे, 2-3 दिनमा आइपुग्छन्। अबदेखि त्यो अभिको नाम नलिने,
किन नलिने? म त लिन्छु। त्यही नि त्यो अस्ट्रेलियाको केटासँग मैले बिहे गर्ने होइन क्या अरे? तपाईँलाई अहिले भन्दैछु है, मामालाई भान्जीले बिहे गर्न मानिन भनेर भनिदिनु।
नचाहिने कुरा नगर है सुषमा। तेरो बिहे पक्का गर्न आउँदैछन्, सात समुद्र पारीबाट आउँदैछन्, घात गर्नु हुँदैन। त्यही माथि तेरो मामाको इज्जतको सवाल छ।
मामाको इज्जतको लागि मेरो जिन्दगी दामो लाउन खोज्दै हुनुहुन्छ आमा? अस्ट्रेलिया बस्ने केटा भन्दैमा यस्तो मरिहत्ते नै गर्नुपर्ने के छ र? मामा अनि तपाईँहरूको इज्जतको लागि भनेर त्यो चिन्दै नचिने मान्छे, देख्दै नदेखेको मान्छेसँग म कसरी खुसी हुन सक्छु आमा? यदि खुसी नभएर मेरो जिन्दगी तपाईँहरूले सोचेको जस्तो भएन भने दुखी त तपाईँहरू नै हुनुहुन्छ नि, होइन र आमा?
त्यस्तो केही पनि सोच्नु पर्दैन नानी। भान्जीको भविष्यको लागि खोजेको केटो हो, आफूसँगै काम गर्ने साथी रहेछ। राम्रो भएर त मामाले खोजेको हो। यसरी भावनामा आएर बिहे गर्दिन नभन् नानी। आमा पछिको मामा हो, तेरो भलाइ नै सोचेको हुन्छ।
आमा, खासमा मलाई यो गाउँ, यो ठाउँ अनि हजुरको काकाबाट टाढा हुनै मन छैन। एकचोटि सोच्नुहोस् त, मैले अभिसँग बिहे गरेँ भने म त यही गाउँमा हुन्छु, यही ठाउँमा हुन्छु। हजुरको हरेक सुख दुःखमा हजुरको साथी हुन्छु। मामाले खोजेको केटालाई त बिहे गर्नलाई केटी मात्र चाहियो। मैले नाइ भने पनि अरू केटी खोजेर बिहे गरिहाल्छ नि।
त्यो अभि विश्वास गर्न लायकको छैन छोरी। पहिला तँलाई त्यसरी धोका दियो, अहिले अनुले वास्ता गर्न छोडिदिए, त्यही भएर तँलाई मायाको आश देखाएको मात्रै हो। कुन दिन अनुसँग साईनो सुध्रिन्छ अनि तँलाई रुवाउँछ। त्यसको कारण त धेरै तडपेकी छस् छोरी। योभन्दा बढी त तडपेको हेर्न सक्दिनँ म।
अभि पहिला जस्तो छैन आमा, मलाई विश्वास गर्नुहोस्, ऊ धेरै परिवर्तन भइसकेको छ। मेरो मायालाई पनि बुझ्न थालेको छ। के गर्नु, पहिला बुद्धि बिगारिहाल्यो, अब सबै कुरा बिर्सेर मेरो खुसीको लागि भए पनि मेरो बिहे अभिसँगै गरिदिनु न आमा।
जिद्दी नगर छोरी, साँच्चीकै अभिले तँलाई बुझेको हो भने पनि अब समय ढिला भइसक्यो। हुँदा कदर गरेन, अहिले महसुस गरेर के गर्ने? त्यसैले मन नडुला छोरी। 2-4 दिनमा मामाले केटा लिएर आउँछ, उसैसँग बिहे गर्ने। कसको फोन?
अभिको।
धेरै रोएर चित्त नखोज है। अस्ति पनि त्यत्रो भागे, जीवनले कहाँ देखेर फर्काएर लिएर आयो। अब त सम्झी होला, बुझी होला, घरको इज्जतको ख्याल राख्छ होला भनेको त फेरि भाग्न कोसिस गरी होइन। ला त यसको मोबाइल स्विच अफ गरेर राखिदे। उहाँ मामाले बिहे गर्ने केटा ल्याइसक्यो, फेरि यसलाई मोबाइल दियो भने त भाग्छ अभिसँग।
होइन, तँलाई जति भने पनि किन लाग्दैन दिदी? तेरै कारणले माथि त्यत्रो घर छोडेर बेसीमा आउनु पर्यो। कति दुःख दिन्छस् हामीलाई।
चुप लाएर मेरो बिहे अभिसँग गराइदिएको भए यता बसाइ सर्नै पर्दैन थियो नि।
सुषमा, अझै पनि अभिसँग बिहे गरिदिनुमा जिद्दी नगर त। हाम्रो इच्छा पनि त्यही थियो नि, त्यसैले बुद्धि बिगाएर के गर्नु? ऊ आमा र मामाले तेरो बिहे अन्त्य गरिदिने कुरा चलाइसक्नु भएको छ, उहाँहरू नेपाल आइसक्नुको। त्यसैले मैले भनेको मान, धेरै जिद्दी नगर्ने। दाबा के सोच्ने होइन, मैले भनिदिएको छु नि।
त्यो चिन्दै नचिनेको अन्जान केटासँग मैले कसरी बिहे गर्ने?
कस्तो कुरा गर्छ यसले? बिहे भनेको नचिनेको अन्जान केटासँगै गर्ने हो, अनि सम्बन्ध सुमधुर हुन्छ।
हो त, अस्ट्रेलिया जस्तो ठाउँमा बस्ने केटा हो, उसँग साईनो जोड्दा हाम्रो पनि त इज्जत बढ्छ नि। तँलाई बिहे गरेर उसले नेपालमा राख्दिन रे, सँगै लिएर जान्छु भनेको छ। उनीहरू काठमाडौँ आइसके, भोलि र पर्सिमा यहाँ आइपुग्छन्। बरु जीवन, रमेश, बिहेलाई कति खर्च के लाग्छ जुटाउने कोसिस गर।
खर्च त अब त्यही जोरदाराको जग्गा बेचेर टार्ने त होला नि। अस्ति किन्ने मान्छे आइसकेको त थियो नि, दाइले भट्काएर पठाइहाल्नु भयो।
त्यो जग्गा त म मरिगए पनि बेच्न दिन्न। अब वर्षा लागेपछि अलैँची खेती गर्ने मैले त्यहाँ। अब बिहेमा के कति खर्च लाग्छ निकाल। मेरो भागमा परेको म बेहोर्छु भनेकै छु त। अब तेरो भागमा परेको तै बेहोर।
कस्तो ढिपी गर्नु भएको दाइ तपाईँले? मैले बेचेर खान्छु भनेको छु र सुषमाको बिहेको लागि भनेको त हो नि।
मैले ढिपी गरेको होइन कान्छा, सम्पत्तिको मामलामा सुरुवात तैँले नै गरेको होस्। मेरो ऋण तिर्नको लागि खेत बेचौँ भन्दाखेरि सम्पत्ति बेच्न पाइँदैन भनेर तैँले भनेको होइनस्? मलाई यत्रो ऋणले च्यापेको बेलामा कसले देख्यो? त्यही ऋणको कारणले ऊ तेरो भाउजूको गला खाली छ। धन्न ससुराली बुझ्ने पाएको छु र छोरी ज्वाइँ ऋणमा डुबेको देख्न नसकेर सासु आमाले भएको एउटा खेत बेचेर भए पनि मलाई ऋणमुक्त गराइदिनु भयो।
ए भनेपछि तपाईँको यत्रो घमण्ड ससुरालीको आडमा पो हो? बल्ल कुरा बुझेँ नि मैले।
रमेश,
तपाईँ चुप लाग्नुहोस् आमा। तपाईँ आफ्नो ससुरालीको लागि ज्वाइँ मात्र हो दाइ, त्यसैले त्यो घरमा तपाईँ ज्वाइँ नै बन्नुहोस्। ज्वाइँ छोरा बनेको कहिले पनि सुहाउँदैन र इज्जत पनि पाइँदैन दाइ।
के खाएको तँलाई? के खोजेको तैँले? मैले इज्जत खोजेको होइन, माया खोजेको, त्यो मैले पाएको छु। इज्जत त तैँले खोजेको होस्। यदि तँलाई इज्जत नै चाहिएको छ भनेदेखि आफै बेगर अनि जा ससुरालीसँग माग। म जे छु ठिक छु।
तपाईँहरू यसरी झगडा नगर्नु त। जहिले घर सल्लाह गर्न खोज्यो झगडा परिहाल्छ।
अनि सम्झाउनु त आफ्नो पोइलाई, हाम्रो अगाडि चाहिँ किन चुप लागेर बस्नुहुन्छ? रातभरि त खुसु खुसु कुरा लाएर उचाल्नुहुन्छ त, हामीलाई थाहा नभएको हो र? जो कोही नै उस्तै।
भाउजूसँग बोल्ने तरिका यही हो तेरो? यही हो? बिचरी राधाले यही घरको अवस्था कसरी सुध्रिन्छ भनेर दिन रात सोचिरहेकी हुन्छन्। यदि राधा घरमा नहुने हो भने यो घरको चुलोमा आगो बल्दैन। अबदेखि आइन्दा भाउजूसँग बोल्दाखेरि अलिक विचार गरेर बोल्ने गर।
तेरो सहेलीलाई केही भन्नै नहुने हो? भाइमाथि हात उठाइहाल्नु पर्ने? ससुरालीले खेत बेचेर ऋण तिर्दियो भन्दैमा यसले सहन नहुने हो? धेरै सहेलीलाई नचढाइ टाउकोमा बिस्टाउली।
भयो भयो आमा, धेरै नकराउनुहोस्। मैले सबै राम्रोसँग बुझेको छु। राधालाई हेप्ने बानी परेको छ तपाईँहरूलाई। म यहाँ आइसकेपछि हेप्न पाउनु भएन, त्यसपछि उकुस मुकुस भइरहेको छैन। बुझेको छु सबै मैले।
देख्नुभयो नि आमा, देख्नुभयो नि, भाउजूले बेसरी भुटिसकेछिन् दाइलाई। बिहे भएपछि आफ्नै दाइको व्यवहार पनि फेरिँदो रहेछ। भाउजूको लागि मलाई हात उठाउनु भयो आमा, मेरो पनि दिन आउला नि।
मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु।
हे भगवान, सुषमाको फोन स्विच अफ छ। उनीहरू गाउँ नै छोडेर कहाँ गए होलान्? पक्कै पनि सुषमा र म फेरि भाग्न लागेको कुरा थाहा पाएर कतै बसाइ सरे जस्तो छ। सुषमालाई मैले जसरी पनि भेट्नुपर्छ, नत्र भने उसको अन्तै कतै बिहा हुन्छ अनि उसको जिन्दगी बर्बाद हुन्छ। मेरो गल्तीको सजाय सुषमाले जिन्दगीभर पाउनु हुँदैन। सुषमा मेरी हो, ऊ मेरै हुनुपर्छ। तर म उसलाई खोज्न कहाँ जाउँ, कहाँ? हे भगवान, मलाई मात्रै किन यति कठोर परीक्षा लिन्छौ? मेरो जीवनमा किन यति ठुलो परीक्षा लिन्छौ भगवान? म थाकिसकेँ, धेरै थाकिसकेँ। सुषमाले मलाई यति धेरै माया गर्थे, म अनुको माया पाउने ढिपीले उसको मायालाई बिर्सेँ। जब जब म सुषमाको मायालाई महसुस गर्न थालेँ, आज उसैलाई मदेखि किन टाढा लग्यो? म सुषमालाई जसरी नै भेट्छु, उसलाई आफ्नो बनाएरै छाड्छु। मलाई सत्यको बाटो देखाइदेऊ भगवान।
भाउजू, मन नदुखाउनु। यो रमेश आजभोलि अलिक बढी नै भइरहेछ। कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा यसले बिर्सिन थालिसक्यो।
के छैन नानी, दाइ पनि तातो रिस झनक्क गरिहाल्नुहुन्छ। उही दाइको त भाइ, दुवैजनाको रिस दुरुस्तै छ भने हो। घरमा एउटा आगो भए अर्को भाइ पानी भइदिए पो शान्ति मिल्छ। यस्तै हो भनेदेखि सँगै बस्न सकिँदैन होला नानी।
भन्नाले छुट्टेर बस्ने सोच्नुभयो कि क्या हो?
के गर्नु नानी, जति राम्रो गर्न खोजे पनि दिनरात आरोप खेप्नुपर्छ। उहाँ माइतमा आमाले हामी ऋणमा डुबेको देख्न नसकेर खेत बेचेर भए पनि ऋण चुक्ता गरिदिनु भयो। आफ्नी आमा हुन्, अब तिर्नलाई हतार पनि त गर्नु पर्दैन नि। हाम्रो व्यवहार पनि सप्रियो, यसमा के गलत भयो भन्नु त?
केही गलत भएको छैन भाउजू, रमेशले तातो रिसमा भनेको मात्रै हो। हजुरको आमा त कति समझदार हुनुहुँदो रहेछ। छोरी ज्वाइँ ऋणमा परे भनेर आफूले चामल खाने खेत बेची बेची छोरी ज्वाइँको ऋण टारिदिनु भयो। काश मेरी आमा पनि त्यति नै बुझ्ने भएको भए आज मेरो वेदना बुझेर अभिसँग बिहे गराइदिनुहुन्थ्यो होला। तर के गर्नु, बुझ्नु भएन। कहाँको कहाँको चिन्दै नचिनेको अन्जान केटासँग बिहे हुने भयो।
यस्तो अवस्थामा अरूसँग किन बिहे गर्नु पर्यो भने? त्यो दायाँ बायाँ केही नसोच्नु नानी, तपाईँले अभिसँगै बिहे गर्नुपर्छ, नत्र भनेदेखि तपाईँको भविष्य बिग्रिन्छ। सुन्नु बरु, बेलुका भाग्ने चाँजो पाँचो मिलाउनु, म दिन्छु तपाईँलाई साथ। 2-4 दिन घरमा महाभारत चल्ने हो, त्यसपछि सबै सेलाउँछ।
नाइ भाउजू, म आमाले मेरो लागि बोलाएको केटासँगै बिहे गर्छु। अभिको लागि मैले मेरो परिवारलाई धेरै दुःख दिइसकेँ। मामाहरू नेपाल आइसक्नु भएको छ। अब पनि भाग्ने कोसिस गरेर मेरो परिवारलाई लज्जित बनाउन चाहदिनँ म।
मेरो भाग्यमा उही लेखेको रहेछ, उसैसँग बिहे गर्छु।
अनि तपाईँको पेटमा हुर्किँदै गरेको बच्चा?
बिहेपछि त्यो केटालाई सबै सत्य कुरा भनिदिन्छु। यदि उसले स्वीकार्यो भने ठिकै छ, स्वीकारेन भने डिभोर्स गरेर एक्लै जीवन बिताउँछु।
नानी, कुनै पनि छोरा मान्छेले अर्काको नासो स्वीकार्दैन, यो सत्य हो। जिन्दगी लामो छ, एक्लै काट्न त गाह्रो हुन्छ नि। त्यही माथि हाम्रो समाजमा एकल महिलालाई बाँच्न दिन्छन्? के सोच्नु भएको छ तपाईँले?
के गर्नु त भाउजू, अन्जानमा गल्ती भइहाल्यो। मान्छेको हर गल्ती माफीको लायक हुन्छ, तर मैले गरेको गल्ती लाख बिन्ती चढाउँदा पनि माफीको लायक छैन। अब जिन्दगीभर यही गल्तीको सजाय भोग्नु पर्ने भयो मैले।
अनु, तिमी यहाँ कसरी?
अनिसको कारणले मैले तपाईँलाई धेरै गलत सोचेँ अभि। त्यति मात्र नभएर तपाईँमाथि हात पनि उठाएँ। जब सत्य कुरा थाहा पाएँ त्यसपछि मलाई माथि गाउँमा बस्नै मन लागेन, त्यही भएर यहाँ बसाइ सरेर आएकी।
तिमीले माथिको घर पनि बेचे कि? तिमी त कहिले पनि यो घर छोडेर जान्न भन्थ्यौ त।
बेचेको छैन, कहिलेकाहीँ आउने जाने गरिरहन्छु। जे जस्तो भए पनि आफू जन्मेको घर हो, त्यत्तिकै बिर्सिन कहाँ सकिन्छ र।
त्यो पनि हो।
अभि, हजुरलाई म एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
अस्ति हजुर मसँग फोनमा बोल्दा बोल्दै किन फोन काट्नु भएको? खै तिमीसँग बोल्यो भने अरू कसैको मन दुख्छ भन्दै हुनुहुन्थ्यो। कतै हजुरको जिन्दगीमा अरू कोही?
हो अनु, मेरो जीवनमा अरू नै कोही आइसकेको छ। समयको खेल भनौँ या भावीको लेखान्त, तिमी मेरो जीवनबाट जानु र मेरो जीवनमा आएर कोही ठोकिनु एकैसाथ भयो।
ठिकै छ अभि, दोष मेरै थियो। म आफैले जिन्दगीभर सँगै यात्रा गर्ने रथको पाङ्ग्रालाई निकालेर गुडाइदिएँ। त्यति राम्रो यात्रा गर्ने पाङ्ग्रालाई जो कोहीले पनि आफ्नो जिन्दगीको रथको सहयात्रा बनाइहाल्छ नि।
यति धेरै बयान पनि नगर अनु मेरो। म तिमीले विश्वास गरे यति राम्रो पनि छैन। मान्छेको जीवनलाई निहालेर हेर्ने हो भने धेरै खोटहरू भेटिन्छन्। कुनै खोटले त जीवनमा केही असर नपार्ला, तर कोही खोटहरू यस्ता हुन्छन् कि जीवनभर केही न केही असर पारिरहेका हुन्छन्।
त्यसैले समयभन्दा अघि र भाग्यभन्दा माथि कोही पनि छैन। यही हो मान्छेको जीवनको यथार्थ।
यही सोचेर चित्त बुझाउन कोसिस गरिरहेकी छु। थाहा छ अभि, मेरो कारणले हजुरलाई धेरै चित्त दुखेको छ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
तिमीले माफी नै माग्ने गरी केही पनि गल्ती गरेकी छैनौ अनु। माया त मैले तिमीलाई गरेको हो। मैले माया गरेँ भन्दैमा तिमीले जबरजस्ती मलाई माया गर्नुपर्छ भन्ने पनि छैन नि।
नै अभि, मैले हजुरलाई जबरजस्ती माया गरेको होइन, साँच्चीकै माया गर्छु।
तर अनु, अब समय धेरै ढिलो भइसक्यो। अब सब कुरा बिर्सेर तिमी अगाडि बढ्नुपर्छ।
कसरी बिर्सु अभि, कसरी? तपाईँलाई दिनमा एकपल्ट बिर्सनको लागि चारपल्ट सम्झिनुपर्छ। त्यही बिर्सिन्छु कि भनेर गाउँ नै छोडेर आएँ, तर यहाँ आइसकेपछि त झन् बढी याद आउन थाल्यो। गाउँ त छोडेँ अभि, तर मन छोड्न सकिनँ।
अनु, यसरी कमजोर नबन प्लिज। तिमीसँग जुन बेला मायाको भिख मागेको थिएँ, तिमी आफै टाढा भयो। अब म अरू कसैलाई माया गर्छु, उसैसँग बिहे गर्न चाहन्छु। तिमीले यस्तो हाल बनायो भने के हुन्छ भन त?
अभि, तपाईँले माया गर्ने अनि तपाईँसँग बिहे गर्न चाहने व्यक्ति को भन्न मिल्छ?
सुषमा।
सुषमा।
हो, म सुषमालाई खोज्न यहाँ आएको। दुर्गा काकी र जीवन दाईले सुषमा मसँग भाग्छे भनेर उनीहरू पनि बसाइ सरेर यहीँ आएछन्। यसपालि म जसरी पनि सुषमालाई लिएरै जान्छु।
त्यसो भए अस्ति तपाईँ र सुषमा भाग्न खोज्नु भएको कुरा सत्य हो?
हो, अस्ति जीवन दाईले रोके, तर अब म कुनै पनि हालतमा रोकिन्न।
के हो त बिर्खा दाइ, रक्सी त छोड्या भन्ने सुन्थेँ।
ए मुला, अहिले चाहिँ मैले कुन चाहिँ पक्रेको छु हौ? यहाँ पनि त यो अहिले छोडेकै छु। छोडेको भनेको कसरी भने अब यहाँ यसरी पक्रेँ नि सर्लक्क, ए अब भित्र पनि छोडियो नि, यसरी भनेको कुरो।
त्यही त, तपाईँ रक्सी छोड भन्नु मलाई नै अचम्म लाग्यो के।
अन्त 2-4 दिन त छोडेँ नि हो मैले रक्सी। बुढी धुरुक्कै रुई, माया लाएर मनले मान्दै मानेन।
भाउजू रोर हो कि भाउजूसँग डराएर, त्यो त हामीलाई पनि थाहा छ।
के अरे भाइ, फेरि भन् त, मलाई म भाउजूसँग डराउने? मलाई फेरि भन् त, तँ जस्तो नामर्दो हो र म? म त मेरो बुढीलाई उठ भन्दा उठ, बस भन्दा बस, त्यस्तो बनाएर राखेको छु। मलाई म स्वास्नीसँग डराउने जस्तो लाग्यो क्या?
त्यति साह्रो त होइन होला दाइ।
होइन होला रे। मलाई भात खानु पर्दाखेरि पनि मलाई सोधेर खान्छ हौ। बुढो हजुर म खाना खाऊ गर्छे, अनि ल खा खा भनिदिन्छु, अनि भात खान्छे। अनि के सोचेको छ मैले रामदुलाई हाने, त्यसले एक हान्यो भने म दुई हान्छु, त्यसले दुई हान्दा त म चार हानिसक्छु हौ।
एक घन्टा दुई हान्ने रे मेरो कसम खाइ खाइ रक्सी छोडेर अझै गर्छस् मेरो हातबाट गर्छस्।
नगर्नु है पुगे।
तैँले पनि धोका दिएको छ। अबदेखि सुध्रिन्छ बुढी भने यस्तो होइन। सुध्रिन्छ भने कहिले सुध्रिँदैन, जहिले धोका दिएको छैन।
भयो क्या बुढी, मर्न आँटिसक्यो, नकुट्नु अब त। भयो क्या बुढी,
मेरो कसम खाइ खाइ रक्सी खान छोड्छु बुढी भनेर भनेको होइनस्। अनि त्यसमा चाहिँ त्यत्रो टिल्लरी बेची बेची मेसिन किनेर सबै पैसा माटो हुनेछ होइन।
नकुट्नु भन्दैछु।
फक्क के गर्नु?
कति कुटे।
सुषमा।
अभि अब त हुँदा हुँदा यहाँसम्म पनि आइपुगे छैन।
होइन, तैँले चाहेको के हो? सुषमाको अर्को केटासँग बिहे हुँदैछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि तैँले किन दुःख दिइरहेको?
जीवन दाई, म तपाईँसँग दुई हात जोडेर बिन्ती गर्छु, सुषमाको बिहे अन्त नगरिदिनुहोस्। सुषमा मेरी हो, बिन्ती छ, सुषमालाई मसँग नै बिहे गराइदिनुहोस्।
भयो, तैँले यो अधिकार गुमाइसकिस्, त्यसैले खुरुक्क जुन बाटोबाट आएको थिइस् त्यही बाटो फर्किहाल, जा।
नै दाइ नै, म सुषमालाई नगरिकन जाँदै जान्न।
सुषमालाई कसरी लग्दो रहेछस् हेर्छु म पनि। त जोसिनी कुरो यहाँसम्म आइपुगेस्, तेरै कारणले हामी माथिबाट यहाँ बसे सरेका हौँ। कुकुरले हड्डी पछ्याए जस्तै जता गए पनि पछ्याउन थाल्यो त।
ए बाबु, पछि लाग्नु पनि एउटा हद हुन्छ। सुषमाको बिहे टुङ्गिसकेको छ, एक दुई दिनमा यही घरबाट यसको बिहा हुन्छ। त्यसैले कुरा बुझ्नु, फर्किनु बाबु आफ्नो बाटो, बिन्ती छ।
काकी, यस्तो कुरा नगर्नुहोस् न। सुषमा र म साँच्चीकै एकअर्काको लागि जन्मेका हौँ। सुषमालाई मैले समयमा बुझ्न सकिनँ, यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल भयो। अहिले बुझेँ, हामी दुवैजना एकअर्का बीच बिहा गर्न राजी छौँ। बिन्ती छ काकी, हाम्रो भावना बुझ्ने कोसिस गर्नुहोस् न।
हेर अभि, यो बच्चा जस्तो कुरा गर्न छोड। होला तैँले सुषमालाई माया गर्छस्, मन पराउँछस् होला, तर अहिले परिस्थिति अर्कै भइसकेको छ। आमाले भनेको सुन्नस्, उहाँ मामाले अस्ट्रेलियाबाट केटा ल्याइसक्नु भएको छ नेपालमा सुषमाको बिहेको लागि। अब हामीले सुषमालाई त्यो केटासँग बिहे गर्दैनौँ भने हाम्रो इज्जतको सवाल छ, बुझ्ने कोसिस गर्न अभि।
तर दाइ, सुषमाले त मलाई माया गर्छिन्।
बाबु, यो एकरो जिद्दी नगर्नु त। माया गर्ने मान्छे सबैजना एक हुनुपर्छ भन्ने पनि त छैन नि। अहिले परिस्थिति नै अर्कै भइसकेको छ। तपाईँले हाम्रो नानीलाई साँच्चीकै माया गर्नुहुन्छ भने अब नानीको खुसीमा नै खुसी हुँदा राम्रो हुन्छ।
कसरी यो म बिना खुसी हुन्छ? यसले त मलाई माया गर्छ भाउजू, यो कुरा तपाईँलाई पनि थाहा छ। यो मसँग नै बिहे गर्न चाहन्छ।
म तसँग बिहे गर्दिनँ अभि। मेरो परिवारले मेरो लागि खोज्दैको केटासँगै म बिहे गर्छु। त यहाँबाट गइहाल।
तैँले के बोलेको सुषमा? यो तैँले अरूसँग बिहे गर्न पाउँदैनस्, तैँले मसँग नै बिहे गर्नुपर्छ। अहिले आएर यसरी मन नफेर सुषमा।
अनि अझै भनेको मान्दैनस्। आइन्दा तेरो यो अनुहार यो गाउँमा देखे भने मैले जानेको छु। अनि तेरो कारणले सुषमाको बिहेमा अलिकति पनि समस्या आयो भने तेरो म कुन हालत गर्छु हेर्दै जा।
तपाईँ साँच्चीकै अभागी हुनुहुँदो रहेछ अभि। तपाईँको भाग्यमा माया नै लेखिएको रहेन रहेछ। आफ्नै मायाले पटक पटक पीडा दियो तपाईँलाई। संसार बिर्सेर मलाई माया गर्नुभएको थियो। मैले पनि तपाईँको मायालाई बुझ्न सकिनँ। बल्ल बल्ल सुषमाले बच्चैदेखि आफूलाई माया गर्छ भन्ने कुरा महसुस गर्दै हुनुहुन्थ्यो। यति बेला तपाईँको समय खराब भइदियो।
गल्ती मेरै हो अनु। कसैको भावना पनि समयअनुसार बुझ्न सक्नु पर्दो रहेछ। समयले नेटो काटिसकेपछि पछुताउनु सिवाय अरू कुनै पनि उपाय नहुँदो रहेछ।
यति धेरै पछुतो पनि नमान्नुहोस् अभि। हामीले आफूले बाँचिरहेको जीवन त हाम्रो हातमा हुँदैन। कुनै कुनै बेला भगवान्ले यति ठुलो परीक्षा लिन्छन्, जुन परीक्षामा हामीलाई पास हुनको लागि जतिसुकै मेहनत र सङ्घर्ष गरे पनि हामी फेल हुन्छौँ।
भगवान्ले पनि सधैँ मलाई मात्र किन यस्तो कठिन परीक्षा लिन्छन् ला अनु?
सबैलाई आफ्नो समस्या र पीडा ठुलो लाग्ने हो अभि। यहाँ हरेक मान्छेहरू आफ्नो जीवनको परीक्षासँग लड्दै लड्दै पाठ सिकिरहेका छन्। साँच्ची भनियो भने यहाँ कसैलाई म खुसी देख्दिनँ। फरक यति हो, कसैले देखाउँछन् भने कसैले देखाउन चाहँदैनन्।
आज न सुषमा खुसी, न म खुसी छु, न त तिमी नै। अझै भन्ने हो भने त मनभरि पीडाको भारी हुँदा पनि बिसाउने ठाउँ पाइँदैन। मैले त मेरो मनको भारी तिम्रो सामु बिसाउन पाएको छु, तर तिम्रो मनको पीडा कसले सुनिदिने?
मलाई के पीडा छ र? मैले त तपाईँको हरेक पीडामा मलमपट्टि गर्न पाऊँ, त्यति भए सबै भुल्छु म। हेर्नुहोस् मेरो घर छ।
नाइ अनु, अनिसले मलाई राम्रो मान्दैन। यस्तो अवस्थामा म तिम्रो घर जानु उचित हुँदैन।
केही पनि हुँदैन कि, अनिसलाई म सम्झाइहाल्छु नि। त्यही पनि ऊ घरमा छैन, बजार गएको छ। जाम हिँड्नुहोस्। ल तपाईँ यहाँ बस्दै गर्नु, भोकाएर आउनु भएको होला, म केही खानेकुरा लिएर आउँछु है।
नाइ अनु, मलाई भोक छैन, मलाई केही पनि खान मन छैन।
चुप लाग्नु तपाईँ, त्यति टाढाबाट आउनु भएको छ, भोक लागेको छ कि छैन मलाई राम्रोसँग थाहा छ। बस्नु त्यहाँ।
अनु, यत्रो पनि खाना किन लिएर आएको त? मलाई भोक छैन भनिरहेको छु त।
चुप लाग्नु है तपाईँ, आज म तपाईँलाई आफ्नै हातले खुवाउँछु ल।
दिदी, होइन के भइरहेछ यो सब?
यसलाई हाम्रो घरमा किन लिएर आएको? यसैको धोकामा त छटपटिएर हामी यहाँ सरेको होइन?
तातो रिस नगर अनिस, अभि अहिले छुट्टै पीडामा हुनुहुन्छ। यस्तो बेलामा उहाँलाई हामीले साथ नदिए अरू कसले दिन्छ, आफै भन् त।
ए यसको मात्रै पीडा हो, यसले तँलाई दिएको पीडा बिर्सिस? ओइ के हेरेर बसिरहेको, त यहाँ गइहाल।
अनिस,
त चुप लाग दिदी, त के हेरेर बसिरहेको, यहाँ खुर्क गइहाल भनेर सुनिनस्?
त किन बढी हुन्छ हँ? अभिले मलाई कहिले पनि पीडा दिनुभएको थिएन, बरु तेरो कारणले चाहिँ मैले अभिलाई जहिले पनि अपमान गरेँ, अझै पनि बढी हुन्छस्?
त्यो धोकेबाजको लागि तैँले म माथि हात उठाइस् होइन?
के भयो फेरि तिमीलाई? अब खाना नखाइकन किन यहाँ कोठामा आएर बसिरहेको? जो खाना खान्छ।
मैले यो घरको लागि कहिले नराम्रो सोचेको छु भन्नु त? जे दोष आए पनि मेरै टाउकोमा खनाएको छ, मेरै टाउकोमा खनाएको छ। अनि आमाले त वचन लाउनु हुन्थ्यो हुन्थ्यो, आजभोलि त बाबु पनि यसै यसै मैमाथि खनिनुहुन्छ। जति राम्रो गर्न खोजे पनि नखने।
तिमी माथि खनिएको होइन कि राधा, मसँगको रिस पोखेको हो त्यसले। झन् मैले ऋण चुक्ता गरेको थाहा पाएपछि त्यसको मन फतफती पोलेको छ। हेर, सुषमाको बिहेको लागि त्यो जग्गामा मरिगए पनि बेच्न दिन्न।
आ बेच्न दिनुभयो, त्यो जग्गा बेच्न पायो भनेदेखि बिहेको लागि हामीलाई पनि कहाँबाट पैसा जुटाउने भनेर तनाव त हुँदैन नि। बेच्न दिनु।
कति सहिलो छ भन्छ है तिमी। त्यहाँ अलैँचीको खेती राम्रो हुन्छ के? कस्तो कुरा नबुझेको? अनि तिम्रो माइतीसँग लिएको ऋण तिर्नु परेन मैले?
माइतको ऋण हो, बिस्तारै तिरौँला नि। नानीको बिहे उम्काएपछि सहरतिर गएर केही व्यापार गर्ने हो अनि उतै बस्ने हो। यो घरमा दिनरात बाजेर म त बस्न सक्दिनँ भन्दैछु।
कुरा गरे कि? अनि सहरमा गएर चाहिँ त्यो व्यापार गर्नलाई कहाँबाट ल्याउने हो र पैसा? यहाँ गाउँ घरमा जस्तो सहिलो हुन्छ? त्यहाँ त पाइला पछि पैसा चाहिन्छ झन्।
पैसाको किन तनाव लिनु पर्यो भने यत्रो घर जग्गा छैन। उहाँ महिलाहरूले व्यापार गर्नको लागि इच्छा जगायो भनेदेखि बैंकले खै महिला उद्यमी कि के भन्ने लोन दिन्छ अरे। उहाँमाथि दिपक दाईका बुढाबुढी काठमाडौँ झरेर व्यापार गर्न थालेपछि करोडपति भएका छन्। काठमाडौँमा 5 तले घर छ। इच्छा भए उपाय भइहाल्छ नि।
तिमीलाई भन्न कति सहिलो छ है। अब काठमाडौँ जाने बित्तिकै त्यो के महिला उद्यमी के भने लोन तिमीलाई खुरुक्क ला भनेर दिइहाल्छ होला होइन? यहाँ देशको स्थिति नै भद्रगोल भइरहेछ, चुनाव आइरहेछ, देश नै कहाँ पुग्ने हो, कसो पुग्ने हो, के हुने हो, केही अत्तो पत्तो छैन। अब अरूले उहाँ 5 तला घर ठडायो भनेर तिमीले चाहिँ हामीले पनि गएर बिजनेस व्यापार बिजनेस गरेर 5 तला घर ठडाउनुपर्छ भन्ने छ।
जीवन, ए जीवन।
आमा आउनु न भित्र।
राधा, त एकछिन उता जा त, म जीवनसँग केही सल्लाह गर्नु छ।
अब जाऊ न त, आमाले भन्नुभएको छ।
अचेलभरि यो राधा किन यस्तो अटेरी भयो कि हो? मैले भने त फिट्टीको केही पनि मान्दिनँ क्या, हेर्न कस्तो अटेर गरेको कि।
भइगयो क्या, अब गइहालेँ त। ल भन्नुहोस् आमा, के सल्लाह गर्न खोज्नु?
यता सुन, तेरो मामाहरूको धेरै छुट्टी छैन रे, एक हप्ताको छुट्टी मिलाएर आएका रहेछन्। एक हप्तामा काम सकेर सुषमालाई लिएर जाने भन्दैछन्। त्यो अभि पनि ढुकेर बसेको छ, भोलि जे पनि हुन सक्छ। त्यसैले मलाई त पठाइदिउँ जस्तो लाग्यो। तेरो चाहिँ विचार के छ?
अब आमा, बिहे जस्तो कुरो एक हप्तामै त कसरी सम्भव हुन्छ आमा?
अहिले ठुलो बिहे गर्ने चाँचो पाँचो नगर्नु, टिका लगाइदिनु, अनि कागजी बिहे गरेर लैजाउँला, अनि 2-3 वर्ष पछाडि आएर धुमधामले बिहे गरौँला भन्छ मामा। तिमीहरूले सुषमाको बिहेको लागि खर्च जुटाउनको लागि हानथाप गरेको देख्दा त मामाले भने जस्तो गरौँ जस्तो लाग्यो मलाई।
अब म के भनौँ त खै आमा? अब तपाईँ र मामाले जे ठिक लाग्छ त्यही गर्नुहोस् न। म तपाईँले भनेको कुरामा राजी छु।
तैँले मेरो लागि सुनको औँठी ल्याएको, कहाँबाट ल्याइस् यत्रो पैसा?
तेरो लागि त म जहाँबाट नि ल्याउँछु।
Thank you so much Abhi.
मेरो भाग्यमा तँ नै लेखिएको रहेछ सुषमा। पटक पटक गुमाएर पनि बच्चाको बहानामा भगवान्ले हामीलाई एक बनाइदिनु भएको छ। अब म तँलाई गुमाउन चाहन्न सुषमा।
दिदी दर्शन
ल चिरञ्जीवी हुनु बाबु। नमस्ते भान्जी बुहारी, जीवनको बुढी जेठी बुहारी।
भाग्य मानिहाल्यो।
नमस्ते मामा,
ओहो सानो भान्जा कति ठुलो भएछ है। म अस्ट्रेलिया त यति सानो थियो, कति झलक्कै बढेको।
बसौँ बाबु बसौँ।
आहा।
आउनु मामा, बस्नु।
अनि दिदी आराम हुनुहुन्छ नि?
आरामै छौँ बाबु।
माथि लेखको घरमा जाने कुरा थियो, फेरि हजुरहरू त यता सरिसक्नु भएछ।
उता बढी चिसो भयो बाबु, अनि बेसीतिरै झरियो बाबु।
हामी पनि यसो आएको बाटो नदेखेर बल्ल बल्ल।
मामा नमस्कार,
ओहो भान्जा बाबु नमस्कार नमस्कार।
बाबु बस।
कति बेला आइपुग्नु भयो?
भर्खरै भान्जा बाबु।
अनि मामा राम्रोसँग आइपुग्नु भयो नि?
नेपालको बाटो के राम्रोसँग आइपुग्यो भन्नु, जसो तसो आइपुग्यो नि भान्जा बाबु। देशभरि चुनाव लागेर छ, बरु नेताहरूलाई बाटोसाटो यसो राम्रो बनाऊ भनेर गजगजाउनु पर्यो नि भान्जा।
अब बनाउला नि मामा। अब नेताहरूले जनताहरूलाई सम्झिने भनेको उही चुनावको बेला मात्रै हो। अब चुनावमा भोट हालिसकेपछि आफूले जितिसकिसकेपछि त्यो जिताउने जनतालाई नै भेडा बाख्रा सम्झिन्छन्, अनि कहाँबाट त हुन्छ देशको प्रगति भन्नुहोस् त?
हो नि भान्जा बाबु, देशमा सिस्टम राम्रो भइदिएको भए, देश चलाउने व्यक्ति राम्रो भएको भए, देशमा रोजगारको अवस्था राम्रो भइदिएको भए हामी जस्ता नेपालीहरू किन विदेशिनु पर्थ्यो त?